नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बालुवाटारमा मन्त्री परिषदको बैठक जारी। स्वास्थ्यलाई कारण देखाउँदै शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् राजीनामा। 20 दिनदेखि आन्दोलनरत शिक्षकलाई प्रधानमन्त्रीको आश्वासन।
आन्दोलनले घेरिएको सत्तारूढ दल एमाले नै सडकमा आउने तयारी। 40 वर्ष मुनिका 1 लाख युवालाई उतार्ने प्रचण्ड सरकारकै कारण अर्थतन्त्र संकटमा परेको प्रधानमन्त्रीको आरोप।
भ्रष्टाचार लगायतका कसुरमा दोषी ठहर भएकालाई पनि पेन्सन सुविधा दिने उपसमितिको प्रस्तावमा सत्तारूढ दलकै आपत्ति। सेवानिवृत्त कर्मचारीको दोहोरो सुविधा रोक्न सांसदको माग।
सुनको मूल्यमा एकपछि अर्को ऐतिहासिक रेकर्ड। प्रति तोला 1,91,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य 1,960 रुपैयाँमा स्थिर।
र पोप फ्रान्सिसको 18 वर्षको उमेरमा निधन। क्याथोलिक चर्चका सुधारक पोपको निधनमा विश्वभरबाट दुःख व्यक्त। नयाँ पोपको खोजीको चर्चा।
अब समाचार विस्तारमा। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी छ। आजको बैठकमा जारी शिक्षक आन्दोलनको सम्बोधनका विषयमा छलफल हुने भएको छ। मन्त्री परिषद बैठक बस्नु अघि राजीनामा दिएकाले शिक्षा मन्त्री विद्या भट्टराईले बैठकमा सहभागी हुनुहुन्न। अघिल्लो सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै देशभरबाट जम्मा भएका सामुदायिक विद्यालयका शिक्षकहरूले काठमाडौँमा 20 दिनदेखि प्रदर्शन गरिरहेका छन्। शिक्षा मन्त्री भट्टराईले शिक्षकको माग सम्बोधनका लागि पटक पटक वार्ता गरे पनि निकास निस्कन सकेको थिएन। अघिल्लो मन्त्री परिषदले शिक्षकका माग सम्बोधन गर्न संघीय संसद बोलाउने लगायतका केही निर्णय लिए पनि आन्दोलनकारी शिक्षकहरू आश्वस्त हुन सकेका छैनन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। सोमबार पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा शिक्षकहरूले आज पनि प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै विगत 19 दिनदेखि आन्दोलन गरिरहेका छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा समेत आन्दोलन छोडेका छैनन्। विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्किने अडान शिक्षकहरूले लिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आह्वान गर्नुभएको छ। उहाँले सम्भव भएका मागहरू सबै पूरा गर्ने आश्वासन दिँदै वार्तामा बस्न आन्दोलन टुङ्ग्याएर विद्यालय फर्कन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकास सरकारको मुख्य प्राथमिकतामा रहेको बताउनु भएको छ। आज नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले मुलुकमा सुशासन कायम गर्दै विकास निर्माणको गति बढाउने ध्याउन्नामा सरकार अगाडि बढिरहेको उहाँले दावी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै यसअघिको सरकारले मुलुकको अर्थतन्त्र खोक्रो बनाएको आरोप लगाउनुभयो। उहाँले देशभर 7,000 योजना रहेकोमा प्रचण्ड नेतृत्वको सरकारले 11,000 योजना थपेर 18,000 पुर्याएको उल्लेख गर्नुभयो। यस वर्षभित्र मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याइसक्ने उहाँको दावी छ।
ऐन त आउँछ नै, स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ?
प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकहरूलाई सम्भव भएका मागहरू सबै पूरा गर्न आश्वासन दिँदै विद्यालय फर्किन आह्वान गर्नुभएको हो। झण्डै 2.5 शताब्दी लामो राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापनाको औपचारिक बीजारोपण भएको दिन वैशाख 11मा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले युथ सेलिब्रेसन गर्दैछ। नयाँ पुस्तालाई लोकतन्त्र र गणतन्त्रको महत्त्व बुझाउने भन्दै सत्ता कब्जा गरेको एमाले सडक पनि कब्जा गर्ने तयारीमा छ। एक रिपोर्ट।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर, नशा नशामा जोस भर।
वीर रसले ओतप्रोत भएको यो भिडियो सन्देश सोमबार दिउँसो 1:30 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको हो, जसमा युवाले नै देश बनाउन सक्ने भन्दै युवामाझ जोस भर्ने काम गरेको छ। सत्तारूढ नेकपा एमालेको यही वैशाख 11 गते काठमाडौँमा हुने कार्यक्रममा सहभागी हुन 40 वर्ष मुनिका युवालाई आह्वान गर्ने हेतुले प्रधानमन्त्री ओलीले यो भिडियो सन्देश सार्वजनिक गरेका हुन्। उमेरले 74 वर्ष लागिसकेका ओलीले पौरख र पाखुराबाट देश निर्माण गर्नका लागि आह्वान गरिरहँदा एमाले युथ सेलिब्रेसनको तयारीमा छ, जसमा 1 लाख युवालाई काठमाडौँका सडकमा उतारेर शक्ति प्रदर्शनको सन्देश दिन खोजिँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भएको दिनलाई अवसर बनाएर एमाले युथ सेलिब्रेसन गर्न लागेको हो।
62-63 को आन्दोलनको सफलताको दिन, त्यो दिनलाई हामीले युथ सेलिब्रेसनको रूपमा आजको पुस्तालाई लोकतन्त्रको महत्त्व बताउन, स्वतन्त्रताको महत्त्व बताउन, खुल्लापनको महत्त्व बताउन, गणतन्त्रको महत्त्व बताउन चाहिँ एउटा त्यसको अवसरको रूपमा, एउटा जनताले जितेको दिनको सेलिब्रेसनको रूपमा चाहिँ हामीले वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ।
त्यसो त अहिले पनि आफ्नो माग राखेर थुप्रै प्रदर्शनकारीहरू सडकमा नै छन्। शिक्षक, राजावादी, सहकारी, मिटर ब्याजी तथा लघुवित्त पीडितहरू निरन्तर आफ्ना माग सम्बोधनका लागि सडक सङ्घर्षमा छन्। सरकारको नेतृत्व गरिरहेको हैसियतले सडकमा भएको मुद्दाको सम्बोधन गर्नुपर्ने दायित्व बोकेको एमाले पनि अब त्यसैको हिस्सेदार बन्दै सडकमा उत्रदैछ। सडकमा भएको मुद्दालाई बेवास्ता गर्दै एमाले आफै सडकमा आउनुमा केही खास कारणहरू छन्। राजावादीहरूको आन्दोलनमा देखिएको भिडलाई काउन्टर दिन पनि युवालाई उतारेर एमाले आफ्नो शक्ति देखाउन खोजिरहेको छ। त्यस्तै एमाले सत्तामा पुगेपछि पार्टीलाई चलायमान गर्न नसकेको आरोप खेप्दा सोही भाषालाई गलत साबित गर्न पनि एमाले वैशाख 11लाई मोहरा बनाउन खोजेको छ। सिराहामा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गरिरहेका बेला कार्यकर्ताहरूले कार्यक्रम स्थल छोडेर हिँडेको र रूपन्देहीमा पनि ओली सहभागी कार्यक्रममा उल्लेख्य कार्यकर्ताको उपस्थिति नहुँदा उनीप्रति देखिएको वितृष्णालाई चिर्न पनि पार्टीले सडकमा उत्रन आवश्यक ठानेको छ।
प्रधानमन्त्री भएको पार्टीले चाहिँ भोट माग्न जानु पनि पर्छ, युवा परिचालन पनि गर्नुपर्छ, आमसभा पनि गर्नुपर्छ, कसैले हामीलाई च्यालेन्ज गर्यो भने त्यसो होइन है पनि भन्नुपर्छ, जनमत देखाउनु पनि पर्छ।
सत्ताको मिसयुज हुन्छ, सरकारको मिसयुज हुन्छ भन्छ नि त शासन।
तपाईँको नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ 11 वर्षदेखि। भारतमा बीजेपीका आमसभा हुँदैनन्, ठुला ठुला सभा हुन्छन्। यो त स्वाभाविक कुरा, यसलाई मान्नु पर्यो नि। सत्तामा बसेको पार्टीले चाहिँ सभा जुलुस भेला केही गर्नै नहुने, खालि चुप लाएर बसिदिनु पर्ने, अर्काले मनपरी गरिरहँदा पनि खण्डन गर्न नहुने भन्न त मिलेन नि त हो।
होइन, त्यो अस्ति नै।
व्यवस्था विरोधी गतिविधिका कारण दबावमा परेका ओली सत्ता गठबन्धनकै नेताहरूले समेत प्रतिपक्षको भन्दा एक कदम अघि बढेर सरकारको आलोचना गर्दा समस्यामा छन्। यद्यपि चौतर्फी आलोचना र दबावका बावजुद सत्तामा भएको एमाले सडकमा आउन लागेको छ। सत्ता कब्जा गरेर बसेको एमाले सडक पनि कब्जा गर्न खोज्नु नैतिकताहीनको पराकाष्ठा भएको प्रतिपक्षी नेताको बुझाइ छ।
बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दाखेरि चाहिँ विश्वास। तर एउटा खबरदारी के हो भने सरकारमा पनि बस्ने, शक्ति प्रदर्शन पनि गर्ने, यो चाहिँ नैतिक होइन। सरकारमा पनि बस्ने, शक्ति प्रदर्शन पनि गर्ने, यो चाहिँ नैतिक होइन। सरकारमा बसिसकेपछि डेलिभरी गर्ने, सरकारको संयन्त्रहरू मार्फत चाहिँ एउटा सुशासन लिएर आउने, काम गर्ने, काम गरेर देखाउने, त्यहाँबाट जनमत बटुल्न सक्नुपर्छ। त्यो गर्न सकेन र शक्ति प्रदर्शन मात्रै गर्ने हो भने थप दुर्गुणहरू चाहिँ सार्वजनिक हुन्छन्। यो चाहिँ म खुल्ला नै भन्न चाहन्छु।
कुनै समय यस्तो थियो जुन बेला ओली युवाको आशाको केन्द्र बनेका थिए। उनी जहाँ पुग्थे त्यहाँ केपी बा we love you को नारा लाग्नु सामान्य थियो। कुनै सभा सम्मेलन होस् वा खेलकुद मैदान, दर्शकदेखि खेलाडीहरू सबै ओलीको जय जयकार गर्न कुनै सङ्कोच मान्दैनथिए, तर अहिले समय ठ्याक्कै त्यसको विपरीत चलिरहेको छ। उनी सभा सम्मेलनमा पुग्दा मानिसहरू धमाधम भाषण नै नसुनी कार्यक्रम स्थल छोडेर हिँड्न थालेका छन्। आफैले आयोजना गरेको खेलकुदका गतिविधिमा मैदानमै उनी विरुद्ध नारा लगाइन्छ। आफ्नो वाहवाहीमा गुन्जिने स्वरहरू अहिले गालीमा परिणत हुँदै उनी विरुद्धको गतिविधि भइरहेका छन्। त्यसैले बाप ब्रान्ड बनिसकेका ओलीको खस्कदो लोकप्रियतालाई पुनः बिउताउन एमाले हर प्रयास गरिरहेको छ। फलत लोकतन्त्रको बीजारोपण भएको दिनको बहानामा युथ सेलिब्रेसन गर्न पार्टी हौसिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सेवानिवृत्त निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख सचेतक पाण्डेले पेन्सन प्राप्त कर्मचारीले राजनीति वा अन्य कुनै नियुक्ति पाउँदा एउटा मात्र सुविधा लिन पाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले अवकाश प्राप्त कर्मचारीले राजनीतिक नियुक्त लिएर पनि सुविधा लिने, निवृत्ति भरण पनि लिने, 70 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता समेत लिने गरेको उल्लेख गर्दै अब दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो।
भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो। उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्तिवान नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचिव।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कर्मचारीले दोहोरो सुविधा लिन नपाउने गरी कानूनी व्यवस्था गर्न लागि बताउनुभयो। उहाँले हालसम्म सरकारी कर्मचारी निवृत्ति भरण भइसकेपछि प्राप्त हुने पेन्सन तथा सरकारी नियुक्ति बापतको सुविधा गरी दोहोरो सुविधा लिने गरेको उल्लेख गर्नुभयो। यसअघि नै मन्त्री परिषदले पनि सेवा निवृत्त कर्मचारीलाई दोहोरो सुविधा नदिने निर्णय गरेको भए पनि त्यो निर्णय पूर्ण रूपमा कार्यान्वयन भएको छैन।
थालेको छ। हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो? त्यसलाई नपाउने हो भने नपाउने गरेर हाम्रा बेपति हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ। दोहोरो सुविधा नलिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ भनेर हामीले दुवै कुरा राख्ने गरिदिएका छौँ हिजो। अब कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब यो कुरा नभइसकेपछि अब बाँकी कुरा त के देख्छु म मात्रै भने, एक त कुलिङ पिरियड 2 गर्ने कि 1 गर्ने लेटेस्ट।
नेकपा एमालेका सांसद रघुजी पन्तले पत्रकारहरूलाई संसदीय समितिको बैठकमा रोक लगाउनु पर्ने बताउनु भएको छ। आज सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पत्रकारहरूका कारण मिथ्या सूचना फैलिने डरले सरकारी कर्मचारीहरू समितिमा आएर बोल्ने अवस्था नरहेको बताउनुभयो। पन्तले आफूले अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेको बताउँदै समिति बैठकमा पत्रकारहरूलाई प्रतिबन्ध लगाएर फाइनल रिपोर्ट मात्रै दिनुपर्ने जिकिर गर्नुभयो। आफूहरूले भ्रष्टाचारलाई जोगाउन नखोजेको पनि उहाँले उल्लेख गर्नुभयो।
यो जे बाहिर समाचार आयो नि त्यो उपसमितिको प्रतिवेदनमा खोज्दा कहीँ पनि पाइँदैन। त्यसैले म मान्यज्यूलाई के आग्रह गर्दछु भन्दाखेरि कमसेकम हामी मान्यहरूले हामीलाई कसको उपसमितिको प्रतिवेदन त दिएको सबैको हात हातमा। अहिले विस्तृतमा त हाम्रो मान्य संयोजकजीले भन्नुहोला, अब विघटन भइसके पनि उपसमिति नरहे पनि त्यहाँ लामो छलफल गर्दा के निष्कर्ष निक्लेको भन्दाखेरि फौजदारी अभियोगका पनि विभिन्न तह हुन सक्छन्। यहाँ हितराजीको स्मृतिसँग म सहमत छु, तह हुन सक्छन्। त्यसैले सामान्य फौजदारी मुद्दामा परेर पनि मान्छेको चाहिँ पेन्सन खोसिने कुरा त अन्यायपूर्वक हुन्छ। मान्नुहोस्, म 10 वर्ष अथवा 20 वर्ष शाखा अधिकृत भएर म रिटायर भएँ, अनि म राति हिँडिरहेको थिएँ, म माथि आक्रमण भयो।
संसदीय उपसमितिले अवकाश प्राप्त निजामती कर्मचारीलाई भ्रष्टाचार लगायतका कसुरमा दोषी ठहर भए पनि पेन्सन सुविधा पाउने गरी प्रतिवेदन तयार पारेको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सहरी क्षेत्रहरू विकास नवप्रबन्धक र अवसरका इन्जिन भएको बताउनु भएको छ। आजदेखि बैंककमा सुरु भएको संयुक्त राष्ट्र संघीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग युएनएसके 81 को सत्रको सम्बोधनमा उहाँले यस्तो बताउनु भएको हो। एसिया तथा प्रशान्त क्षेत्रले अव्यवस्थित सहरीकरणको ठूलो समस्या भोगिरहेको उहाँले उल्लेख गर्नुभयो। योजनाविहीन सहरीकरणले धेरै समस्याहरू निम्ताइरहेको उल्लेख गर्दै राम्रोसँग योजनाबद्ध सहरी विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले वातावरण मैत्री र दिगो सहरी विकासमा जोड दिँदै यसका लागि समावेशी र हरित सहरहरूमा लगानी वृद्धि गर्नुपर्ने उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री राणाले वर्तमान अवस्थाको समाधान, भोलिको पुस्ताको भविष्य एवं समग्र पृथ्वीकै सुरक्षालाई सुनिश्चित गर्न नेपालले पनि यस क्षेत्रमा कदम चालिरहेको उल्लेख गर्नुभयो। जान्नेलाई छान्ने भन्दै छोटो समयमै चमत्कारिक छलाङ मारेर देशको चौथो दल बनेको रासोपा हाल विभिन्न आरोपको भोङ्ग्रोमा परेको छ। सहकारी प्रकरणमा संस्थापक सभापति रवि लामिछाने कारागार चलान भएसँगै पार्टीमा किचलो सुरु भएको छ, जसले नयाँ भनेर उदाएको रासोपाले पनि नागरिकमा आशा जगाउने भन्दा निराशा बनाएको छ। एक रिपोर्ट। अप्ठ्यारोमा पार्ने र अप्ठ्यारोमा साथ छाड्ने यी दुई व्यक्तिबाट सधैँ सावधान हुनुपर्छ। आफ्नो र पराई भनेर चिन्न पनि त अप्ठ्यारै परिस्थिति आउनुपर्छ। अहिले यही अवस्थामा गुज्रिरहेका छन् रासोपाका सभापति रवि लामिछाने। हिजो गृहमन्त्री हुँदा रविसँग भेट्न र फोटो खिच्न भिड नै लाग्ने गर्थ्यो। आज कारागारमा बास हुँदा आफ्नाहरूले नै साथ छाड्न थालेका छन्। रवि कारागार छिरेको 15 दिन नपुग्दै उनले जन्माएको पार्टीमा हलचल आएको छ। पार्टीको कार्यवाहक सहमहामन्त्री सुमना श्रेष्ठले एक व्यक्ति एक पद नीति भन्दै पदबाट राजीनामा दिएकी छन्। रवि कारागार छिर्दै गर्दा पार्टीलाई चलायमान बनाउनु, संगठन विस्तार र अभियानलाई नरोक्नु भनेका थिए। तर यता घण्टी घरमा भने आन्तरिक द्वन्द्व सुरु भएको छ। अप्ठ्यारोमा एक हुनुपर्ने रासोपाभित्र बिस्तारै मनमुटाव र आरोप प्रत्यारोपको डढेलो सुरु भएको छ, जसको सुरुवात सुमनाले गरिसकेकी छिन्। तर रासोपाका केन्द्रीय सदस्य रमेश प्रसाईले भने सुमनाले गरेको यो निर्णयले पार्टीमा कुनै असर नपर्ने र आन्तरिक द्वन्द्व नरहेको तर्क गर्छन्।
परिवर्तन भनेको मबाट सुरु हुनुपर्छ भन्छौँ नि त हामी सधैँ। उहाँले परिवर्तनको सुरुवात आफूबाट गर्नुभयो। एक व्यक्ति एक पद हुनुपर्छ, एउटा व्यक्तिले दुईटा जिम्मेवारी लिनु हुँदैन। यसले त के हुन्छ भने अर्को हुनहार मान्छेले त्यो जिम्मेवारी लिन सक्छ। जुन दुईटा जिम्मेवारी एउटा मान्छेले लिइरहेको अवस्थामा एउटा छोडिदियो भने त अर्को साथी अगाडि आउँछ नि त सङ्गठनमा। यो एउटा जुन उदारता उहाँले देखाउनु भयो, यसबाट म चाहिँ असाध्यै प्रभावित छु।
सरकार नै एक व्यक्तिमाथि नियोजित रूपमा लाग्दा रविलाई सहकारी ठगी करार गर्ने काम भइरहेको टिप्पणी हुने गरेको छ। त्यसो त रविले सहकारीको रकम फिर्ता ल्याउन र हिनामिनामा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै पक्राउ परेको दिनदेखि कारागार चलानसम्म आउँदा इन्कारी बयान दिएका छन्। तर राज्यले भने उनलाई सहकारी ठग नै करार गर्न लागि परेको देखिन्छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। सो आदेशको कार्यान्वयनमा एउटा चौथो दलको सभापति र पूर्व गृहमन्त्रीको हैसियत नै भुलेर पक्राउ पुर्जी बिना बेडसम्मै प्रहरी पुग्दा सिंगो न्याय सम्पादन र प्रहरी प्रशासनको आचरण नै उदाङ्गिएको थियो। रविलाई कारागार पठाउने आदेश उल्टाउन गत शुक्रबार लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा निवेदन दायर गरेकी थिइन्। उक्त निवेदनमाथि सुनवाई गर्दै आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासका नाममा लामिछानेलाई थुनामा पठाउने कारणसहितको लिखित कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीसँग लामिछानेको मुद्दाको मेसिलमा संलग्न सम्पूर्ण कागजात पनि मगाएको छ। उच्चबाट कैफियत प्रतिवेदन र जिल्लाबाट मेसिलमा संलग्न सबै कागजात प्राप्त भएसँगै सर्वोच्चले लामिछानेले दायर गरेको रिट खारेज गर्ने वा उच्चको आदेश सच्याएर थुना बाहिर बसेर पूर्वपक्ष गर्न सक्ने आदेश गर्नेछ।
रविको कानुनी पाटो हेरिरहेका वकिलले न्यायालयले रविमाथि अन्याय नगर्ने र हिरासत बाहिर बसेर मुद्दा लड्ने वातावरण बन्नेमा ढुक्क रहेको बताउँछन्।
यो उहाँ चाहिँ थुनिनु भयो, अब सधैँका लागि थुनिनु भयो वा 2 वर्षका लागि थुनिनु भयो भन्ने जुन भनाइ छ यो गलत भनाइ हो। किनभने यो चाहिँ न्यायिक प्रक्रियामा रहेको कुरा हो र उहाँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालतमा यो सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशको विरुद्ध के अरे सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदन प्रक्रियामा छ। त्यसैले यो प्रक्रिया समाप्त हुने बित्तिकै उहाँ छुट्नुहुन्छ।
रविले आफू पक्राउ पर्नु पूर्व एउटा सन्देश दिएका थिए, जहाँ उनले यो परीक्षाको आफू पहिलो विद्यार्थी भए पनि यसै गरी सबैले परीक्षा दिनुपर्ने अवस्था आउने जिकिर गरेका थिए। यसको अर्थ उनले घुमाउरो पारामा मलाई खाल्टोमा जाग्दै गर्दा त्यो खाल्टोमा तिमीहरू पनि एक दिन पर्ने नै छौ भनेका हुन्। आज रविलाई जुन कसुरमा जेल हालिएको छ, भोलि सोही कसुरमा जो कोही पर्न सक्ने अवस्था आउनेछ। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने कारागार चलान भएपछि उनी हाल शान्ति मुद्रामा कारागारकै नियममा बसेको उनका निकटतमहरू बताउँछन्।
तर असहजता पनि लाई पनि स्वीकारेर सहज रूपमा बसिरहनु भएको छ र आम रासोपाका समर्थक शुभेच्छुक, उहाँका व्यक्तिगत समर्थक शुभेच्छुकलाई पनि उहाँ मार्फतको एउटा सन्देश, उहाँ चिन्ता लिनुपर्ने अवस्थामा छैन, हुनुहुन्न। उहाँले पार्टी, समाज, देशका बारेमा चिन्ता लिएर आफ्नो कर्म चाहिँ निरन्तर राख्न सन्देश पहिला पनि दिनुभएको थियो, अहिले पनि उहाँको सन्देश त्यही छ।
कारागार पुगेका पूर्व गृहमन्त्री लामिछाने रिहा हुन मूलत दुई विकल्प छ। पहिलो, उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुनेछन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा। यदि सर्वोच्चले उच्चको फैसलालाई सदर गरेको अवस्थामा भने रविले अझै केही वर्ष कारागारमै बिताउनु पर्नेछ। यसका साथै अबको केही वर्ष उनले अदालतको चक्कर काट्नु पर्नेछ। उनीमाथि पाँचै जिल्लामा लागेको सहकारी ठगीको मुद्दा किनारा नलागेसम्म उनको कानुनी लडाई पनि जारी रहनेछ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनको स्वास्थ्य ठिक नभएका बेला शेरबहादुर देउवा आफ्नो स्वास्थ्य उपचारका लागि विदेश गएपछि सहयात्रीमै आशंका देखिएको छ। स्वयं काङ्ग्रेसकै नेताहरूले समेत यसमा प्रश्न गर्दा उनको बैंकक भ्रमण चासोमा परेको हो। आखिर पारिवारिक भनिएको भ्रमणमै शंका गर्नुपर्ने अवस्था किन बन्यो त? एक रिपोर्ट।
सत्ता गठबन्धनमा प्रश्न उठिरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा बैंकक हानिएपछि विभिन्न कोणबाट चर्चा सुरु भएको छ। उनी 2-3 वर्षमा स्वास्थ्य फलोअपका लागि सिङ्गापुर जाने गर्दथे भने सिङ्गापुरमै उनको आँखा र पेटको उपचार भएको थियो। तर यसपटक फलोअपका लागि थाइल्यान्ड हानिएपछि देउवाको आँखाको परीक्षणलाई राजनीतिक आँखाबाट समेत हेरिन थालिएको हो। हुन त सिङ्गापुरमा उनको स्वास्थ्य हेरिरहेका डाक्टर बैंककमा रहेकाले देउवाको फलोअप त्यहीँ हुन लागेको बताइएको छ भने यसलाई पारिवारिक भ्रमण भनिएको छ। काङ्ग्रेस र सत्ता गठबन्धनभित्र असन्तुष्टि बढिरहेका बेला उनको एक साता लामो बैंकक भ्रमण केवल उपचारमै सीमित हुनेमै भन्ने प्रश्न छ, जहाँ महामन्त्री विश्वप्रकाश शर्माले नै बिग्रँदो परिस्थिति र अनेक खालका चर्चाका बीच देउवाको बैंकक भ्रमणबारे पदाधिकारी बैठकमा प्रश्न राखेका थिए। अर्थात् देउवाको यो भ्रमणले राजनीतिक उपचार त हुँदैन भन्ने आशंका प्रश्न पार्दा पदाधिकारी बैठकमै पनि उनले धेरै कुरा भ्रमणपछि गरौँला भनेको चर्चा छ। यता राजनीतिक रूपमा हेर्ने हो भने अहिले काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र शर्माको श्रृङ्खलाबद्ध असहमतिले सत्तालाई सकस नै थपिरहेको छ, जसमा डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको नामै लिएर आलोचना गर्दा आफ्ना कारण सत्ता ढलेको अपजस लाग्ने डरकै कारण देउवा अघि सर्न सकेका छैनन्। अन्यथा उनको पक्षमा प्रतिपक्षीहरू समेत एक छन् भने ओली भने पेलेरै जाने रणनीतिमा देखिन्छन्। यसैको उपज स्वरूप सहमति भइसकेको भनिएको गभर्नरको विषय टुङ्गो नलाग्दा पछिल्ला राजनीतिक र आर्थिक घटनाक्रमले नेपाली राजनीतिक खेलो फड्कोको केन्द्र नै बन्दैछ। यही कारण पनि देउवाको भ्रमण प्रश्नमा छ।
त्यो त आशंकाहरू गर्छन् मान्छेले। केही मान्छेलाई फुर्सद पनि छ, केही मान्छेको त्यो स्वाभाविक काम पनि हो, गरी पनि रहनुपर्छ। किनभने को के गर्दैछ त त्यो हेरी पनि रहनुपर्छ। जस्तै मै मान्नुहोस् इन्डिया गएँ, मै अमेरिका गएँ भनेपछि म गएर त्यहाँ के के गर्दैछु, म को को मान्छेहरूसँग भेट्दैछु, कुन कुन ग्रुपलाई भेट्दैछु, त्यो राज्यले चासो राख्ने विषय नै हो।
सशङ्कित चाहिँ हुनु पर्दैन।
त्यस्तो केही छैन। बिरामी मान्छे ट्रिटमेन्टमा जाँदा के हुन्छ?
हुन त देउवा भारतसँग पनि पूर्ण रूपमा विश्वस्त छैनन्। त्यस्तै देशमा व्याप्त आन्दोलन र घेराबन्दीका कारण तत्काल नेतृत्वमा जान नहुने बुझाइमा समेत उनी देखिन्छन्। तर यी सबै समस्या भारतको इसारामै समाधान हुने अवस्था रहँदा यो पल्ट प्रधानमन्त्री ओलीको टसल परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासँगै देखिन्छ, जो माथि ओलीको भारत भ्रमण गराउन नसकेको आक्षेप त छ नै, बैंककमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भेटेर ओलीले उनीमाथि दबाव बढाइदिएका थिए। अर्कातर्फ मोदीसँग ओलीले गरेको 45 मिनट लामो एक्ला एक्लै संवाद नतिजामुखी हुन नसकेको अवस्था छ। यसले ओलीसँग सम्बन्ध सुधारभन्दा भारतीय पक्ष विकल्पको खोजीमा रहेको विश्लेषण हुँदै आएको छ। द्विपक्षीय हित सम्बोधन हुन सक्ने नेतृत्व कसरी चाँडो नेपालमा ल्याउन सकिन्छ भनेर गृह कार्यमा दिल्ली लाग्दा वर्तमान समीकरणको डिजाइनर आर्जु समेत बैंकक जानु संयोग मात्र मान्ने ठाउँ समेत छैन।
टक्क मिडियामा गएर चाहिँ म चाहिँ यसो भन्न चाहन्छु, जस्तो हिजो अस्ति एकजना काङ्ग्रेसको युवा नेताले के भन्नुभयो भने प्रधानमन्त्रीका बेड्स रुमसम्म बिचौलियाहरू पुग्छन् भनेर भन्नुभयो। यो प्रसङ्गमा सबभन्दा धेरै बिचौलियाको नाम ल्याउने उहाँहरू नै हो। फेरि उहाँहरू मुक्त हुनुहुन्छ। एक एक विषयमा तर्क गर्न सकिन्छ, बिचौलियासँग कसको कहाँ के साँठगाँठ छ। 84सम्म यो सरकार परिवर्तन हुँदैन, अहिलेको समीकरण बदलिँदैन, काङ्ग्रेस एमालेको समीकरण यथावत रहन्छ र 84को निर्वाचन हामी असाध्यै स्वस्थ र प्रतिस्पर्धा, मर्यादित प्रतिस्पर्धा गर्छौँ।
मुख्य कुरा त देउवालाई कम्युनिस्ट एकताको डर छ भने उनकै नेताहरू समेत ओलीले पालो छोड्नेमा सशङ्कित छन्। त्यसैमा दक्षिणको शक्तिले खेल्दा ओलीलाई नै गलाएर देउवालाई नेतृत्वमा फर्काउन सम्भव देखिँदैन। यता देउवा समेत वचनमा पक्का देखिएकै कारण सत्ता जोगिँदा यो गठबन्धन मात्र फुटाउन पाए देखा जाएगा भन्ने बाटोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन्। यो खिचतानीमा भूराजनीतिक प्रभाव कति प्रभावशाली बन्छ यसै भन्न सकिने अवस्था छैन। तर राजनीतिका माहिर खेलाडी देउवाको स्वास्थ्य उपचारको भ्रमणले यी सबै परिस्थितिलाई मात दिँदै नयाँ राजनीतिक अवस्था सिर्जना गरिदिए अनौठो मान्नुपर्ने छैन।
नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर नियुक्त नगर्न माग सहितको पूरक निवेदनमा आज पनि हेर्न नभ्याइने भएको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको संयुक्त इजलासमा सुनवाईका लागि 13औं नम्बरमा पेशी तोकिएकोमा उक्त रिट र निवेदन हेर्न नभ्याइनेमा पठाइएको हो। हिजो पनि उक्त रिट र निवेदन हेर्न नभ्याइने भएको थियो। गएको चैत 18 गते अर्थ मन्त्रालयको अर्थ सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 सम्बोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाइएको थियो। उक्त संशोधन विरुद्ध अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले चैत 31 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले गत वैशाख 2 गते तत्काल उक्त सम्बोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अल्पकालीन आदेशका लागि हिजो दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। यसैबीच गभर्नरमा कार्यकारी निर्देशक डाक्टर भट्टको चर्चा चुलिएसँगै गत शुक्रबार अधिवक्ता द्वयले पूरक निवेदन दिएका थिए। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका लामिछानेलाई गैरकानूनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि आज पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन राति रविलाई घरबाटै प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसको भोलिपल्ट 23 गते रूपन्देही लिएर भैरहवा स्थित जिल्ला कारागारमा राखिएको छ।
अब बाँकी समाचार। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा आज 3 जना बालक डुबेर बेपत्ता भएका छन्।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार आज दिउँसो लुम्बिनी सांस्कृतिक नगरपालिका 3 अर्धौलीका स्थानीय 3 जना बालक डुबेर बेपत्ता भएका हुन्। स्थानीय 13 वर्षीय उमेश यादव, 14 वर्षीय राजन यादव र 12 वर्षीय मन्नु हरिजन नामका बालक बेपत्ता भएका हुन्। स्थानीय अर्का 13 वर्षीय बालक विजेश यादवले उनीहरू दानव नदीमा पौडी खेल्ने क्रममा डुबेर हराएको आफूले देखेको बताउँदै यस घटनाबारे स्थानीयलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी तथा प्रवक्ता सुरज कार्कीले घटनास्थल आसपासको क्षेत्रमा सुरक्षाकर्मीसहित स्थानीयको टोलीले उनीहरूको खोजी कार्य जारी राखेको बताएका छन्। दाङमा गोली लागेर 81 वर्षका वृद्धको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 7 मोतीपुरका नारायण आचार्यको गोली लागेर मृत्यु भएको दाङका प्रहरी प्रमुख अर्जुन तिमल सिन्हाले जानकारी दिनुभयो। आफ्नै घरमा रहेको लाइसेन्स प्राप्त बन्दुक पड्किएर सो घटना भएको र अहिले अनुसन्धान जारी रहेको उहाँले जनाउनुभयो। उनी नेपाल रेडक्रस सोसाइटी दाङका पूर्व अध्यक्ष पनि हुन्। प्रारम्भिक सूचनामा आफैले गोली चलाएको आए पनि अनुसन्धानपछि मात्रै पुष्टि हुने एसपी तिमल सिन्हाले बताउनुभयो।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशभरका शिक्षकहरूले संघीय राजधानीको सडक नछोडेको 20 दिन पुगिसकेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै सडकबाट सरकारको ध्यानाकर्षण गराए पनि शिक्षकका माग सम्बोधन गर्न सरकारले चासो देखाएका छैनन्। बरु शिक्षक आन्दोलनको दबावमा परेकी शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। एक रिपोर्ट।
20 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूको दबाव र विद्यालय शिक्षा ऐनलाई अगाडि बढाउने विषयको पृष्ठभूमिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। उनले स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएको उनको सचिवालयले जनाएको छ। तर राजीनामा आउनुको पृष्ठभूमिमा भने शिक्षकको जारी आन्दोलन र शिक्षा ऐनलाई ठानिएको छ। शिक्षकसँग भएका वार्तामा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री भट्टराईलाई बाइपास गर्दै आएका थिए। विगतका केही घटनाबाटै प्रधानमन्त्री र शिक्षा मन्त्रीबीच चिसोपनाको सुरुवात भएकाले पछिल्लो समय शिक्षकहरूको माग सम्बोधनका विषयमा पनि उनीहरूबीच तालमेल मिलिरहेको थिएन। यही दबावका बीच शिक्षा मन्त्री भट्टराईको राजीनामा आएको बुझिएको छ। 20 दिनदेखि आन्दोलनरत शिक्षकहरू सरकारको आश्वासनमा विश्वस्त हुन सकेका छैनन्। प्रधानमन्त्री ओली संवेदनशील नहुँदा सरकारको आह्वानलाई शिक्षकहरूले बेवास्ता गरिरहेका छन्। सरकारले संसदको आगामी अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता जनाए पनि शिक्षक भने तत्काल आन्दोलन रोक्ने पक्षमा छैनन्। विगतमा सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएपछि बिच्किएका शिक्षकहरू विद्यालय शिक्षा ऐनलाई जारी गरेर मात्रै काममा फर्किने अडानमा छन्। शिक्षक आन्दोलनका कारण एसईई परीक्षाको उत्तर पुस्तिका जाँच मात्रै प्रभावित भएको छैन, नयाँ भर्ना अभियान समेत प्रभावित भएको छ। यसका साथै वैशाख 11 गतेदेखि सञ्चालन हुने कक्षा 12 को परीक्षा समेत अन्यलमा परेको छ। 9 गतेसम्म शिक्षकहरूको आन्दोलन नरोकिए कक्षा 12 को वार्षिक परीक्षा नै स्थगित गर्नुपर्ने स्थितिमा राष्ट्रिय परीक्षा बोर्ड पुगेको छ। शिक्षकको आन्दोलनले कक्षा 12 को परीक्षा दिने तयारी अवस्थामा रहेका विद्यार्थीहरू पनि प्रभावित बनिरहेका छन्। यी बाध्यताका बीच शिक्षकहरूलाई काठमाडौँको सडकमा भौतारिनु पक्कै पनि रहर भने छैन। उनीहरू सरकारबाट केही सम्बोधन होला कि भन्ने आशामा छन्, तर मागहरू सम्बोधन नभएसम्म सडक नछाड्ने अडान पनि उनीहरूको कायमै छ।
कक्षा 12 को परीक्षा चाहिँ वैशाखको 11 गतेबाट छ र आजभोलिमा चाहिँ केही सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशामा सारा शिक्षकहरू भएको जस्तो मलाई लाग्छ। र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त छु। समावेश हुँदैनौँ। शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन। अब त्यही परीक्षालाई नजर त्यसैलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ सरकारले, राज्यले चाहिँ अब छिटै नै केही सम्बोधन गर्ला भन्ने जस्तो लाग्छ।
शिक्षकहरूले वैशाख 5 गते प्रधानमन्त्री ओली र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग छुट्टा छुट्टै छलफल गरेका थिए। सरकारले वैशाख 12 गते संसदको बजेट अधिवेशन आह्वान गरेको छ। वैशाख 12 देखि सुरु हुने संसद बजेट अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गर्ने आश्वासन दिँदै आन्दोलन छाड्न आग्रह गरिएको छ। तर प्रधानमन्त्री ओलीले शिक्षक आन्दोलन र उनीहरूका मागलाई हल्का रूपमा लिनु र सभामुख घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको अभिव्यक्ति दिएपछि उनीहरू झनै बिच्किन पुगेका छन्। गत चैत्र 20 गतेदेखि आन्दोलन सुरु गरेका शिक्षकहरूले चैत्र 25 गतेदेखि शैक्षिक सत्र ठप्प पारेर काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका थिए।
प्रधानमन्त्री ओलीले गत चैत्र 25 गते शिक्षकहरूको आन्दोलनप्रति हलुका टिप्पणी गरेका थिए। उनले सो बेला शिक्षकहरूले किन आन्दोलन चलाएको भन्ने थाहा नपाएको र जायज माग लिएर कोही आउँदाखेरि आन्दोलन गर्नु नपर्ने बताएका थिए। यस्तै सोमबार पनि प्रधानमन्त्री ओलीले नेपाल प्रगतिशील प्राध्यापक सङ्घको 11औं राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै शिक्षकहरूप्रति व्यङ्ग्य गर्नुभए। उनले शिक्षकहरू ऐन लिएर जाने अडानमा रहेको बताउँदै एउटा ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ भन्दै व्यङ्ग्यात्मक प्रश्न गरेका थिए।
अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको हो ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि। तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन।
शिक्षकहरू आन्दोलनमा उत्रेको यो पहिलो पटक भने होइन, उनीहरूका नयाँ माग पनि होइनन्। केवल अघिल्लो वर्षको असोजमा 12 दिनसम्म सडक आन्दोलनपछि सरकारसँग गरिएको सहमतिको कार्यान्वयन उनीहरूले चाहेका हुन्। गत वर्षको असोजमा तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग 11 बुँदे सहमति भएको थियो। सोही बेला प्रतिपक्षी भूमिकामा रहेका ओलीले शिक्षकको मागलाई सम्बोधन गर्न भन्दै सरकारलाई दबाब दिएका थिए। तर उनै ओली सरकारमा आए पनि शिक्षकका मागलाई कार्यान्वयनमा आलटाल गरिरहेको देखिन्छ।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सुनको मूल्यले नयाँ कीर्तिमान रेकर्ड गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,91,000 रुपैयाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा आज 1200 रुपैयाँले बढेको हो। अघिल्लो दिन प्रति तोला 1,89,800 रुपैयाँमा कारोबार भएको थियो। यसअघि बिहिबार 1,90,600 रुपैयाँको उच्च रेकर्ड गरिएको थियो। चाँदीको मूल्य भने केही दिन यतादेखि स्थिर रहेको छ। प्रति तोला 1960मा चाँदीको कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पोप फ्रान्सिसको आज 88 वर्षको उमेरमा निधन भएको छ। इस्टरका अवसरमा सेन्ट पिटर स्क्वायरमा उपस्थित देखिएको एक दिनपछि भ्याटिकनले वक्तव्य जारी गर्दै पोपको निधन भएको जनाएको छ। उनले सम्पूर्ण जीवन प्रभु र चर्चको सेवामा समर्पित गरेका थिए। फ्रान्सिस यसै वर्ष निमोनियाका कारण दुई पटकसम्म गम्भीर बिरामी परेका थिए। उनी 38 दिन अस्पतालमा बिताएर 23 मार्चमा डिस्चार्ज भएका थिए। गम्भीर बिरामीपछि आराम गरिरहेका फ्रान्सिस इस्टरका अवसरमा आज सेन्ट पिटर्स बेसिलिका बाल्कोनीमा देखा परेका अनुयायीले खुसी पारेका थिए। उनले सेन्ट पिटर्स स्क्वायरका भिडलाई हात हल्लाउँदै इस्टरका शुभकामना समेत दिएका थिए। त्यसक्रममा आफ्नो परम्परागत उर्बी एट ओर्बी सहर र विश्वलाई विचारको स्वतन्त्रता र सहिष्णुताको आह्वान समेत गरेका थिए। उनका निधनमा विश्वभरबाट शोक व्यक्त गरिएको छ। यो सँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बालुवाटारमा मन्त्री परिषदको बैठक जारी। स्वास्थ्यलाई कारण देखाउँदै शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् राजीनामा। 20 दिनदेखि आन्दोलनरत शिक्षकलाई प्रधानमन्त्रीको आश्वासन।
आन्दोलनले घेरिएको सत्तारूढ दल एमाले नै सडकमा आउने तयारी। 40 वर्ष मुनिका 1 लाख युवालाई उतार्ने प्रचण्ड सरकारकै कारण अर्थतन्त्र सङ्कटमा परेको प्रधानमन्त्रीको आरोप।
भ्रष्टाचार लगायतका कसुरमा दोषी ठहर भएकालाई पनि पेन्सन सुविधा दिने उपसमितिको प्रस्तावमा सत्तारूढ दलकै आपत्ति। सेवानिवृत्त कर्मचारीको दोहोरो सुविधा रोक्न सांसदहरूको माग।
सुनको मूल्यमा एकपछि अर्को ऐतिहासिक रेकर्ड। प्रति तोला 1,91,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य 1,960 रुपैयाँमा स्थिर।
र पोप फ्रान्सिसको 88 वर्षको उमेरमा निधन। क्याथोलिक चर्चका सुधारक पोपको निधनमा विश्वभरबाट दुःख व्यक्त, नयाँ पोपको खोजीको चर्चा। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।